गण्डकी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीको छलफल, विकासका मुद्दामा जोड। प्रतिनिधि सभाको सभामुखमा रासोपाका डीपी अर्याल निर्विरोध, शपथ आइतबार हुने।
माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नु भएको छ।
वैदेशिक रोजगारीमा ठगी गर्ने 346 भन्दा बढ़ीको नाम सार्वजनिक। विदेशमा समस्यामा परेका भन्दै करिब 86,500 नेपालीले उद्धारका लागि नाम दर्ता गरे। मृत्यु भएकाहरूको उद्धारको प्रयत्न।
उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौं।
भाडा नबढाए यातायात बन्द गर्ने यातायात व्यवसायीको चेतावनी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्तर्राष्ट्रिय रूपमै भएकाले नेपालले रोक्न नसक्ने र यातायात भाडा नै वृद्धि नै एकमात्र विकल्प भएको व्यवसायीको भनाई।
आज सार्वजनिक सवारी साधन अत्यन्त ठुलो अन्यायमा पर्यो, समस्यामा पर्यो। तेलको मूल्य जसरी बढेर आयो, भाडा समायोजन गर्ने काम पटक पटक राज्यको पनि हो। राज्यलाई हामीले विभिन्न विकल्पका कुराहरू पनि दिएका छौँ। अब यो गाडीले कसरी धान्ने भने।
र 20औं एसियाली खेलकुदमा सहभागी हुन नेपाली क्लाइम्बिङ टोली भोलि चीन जाने।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
संसद राजनैतिक दाउपेचको अखडा मात्र नभई मुलुकलाई आवश्यक नीति र विधि निर्माण गर्ने महत्वपूर्ण बहसको थलो हो। संसदलाई संसदीय मूल्य मान्यता र स्थापित परम्परा अनुसार सञ्चालन गर्न सकियो भने मात्र यसले वास्तविक लाभ दिन सक्छ। संसदलाई वास्तविक अर्थमा जनताको थलो बनाउन सभामुख र सांसदहरूको महत्वपूर्ण भूमिका हुन्छ। अब खबर सुशीला श्रेष्ठबाट।
प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोल प्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ पर्सि आइतबार लिने तय भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासबाट प्राप्त जानकारी अनुसार सभामुख अर्यालको शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय भएको छ। शपथ समारोह राष्ट्रपति भवन शीतल निवासमा हुनेछ, जहाँ उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाउने कार्यक्रम रहेको छ। यसअघि आज सभामुख पदका लागि मनोनयन दर्ता हुँदा अर्यालको मात्रै उम्मेद्वारी परेको थियो। अन्य कुनै प्रतिस्पर्धी नउठेपछि अर्याल निर्विरोध रूपमा सभामुख चयन हुनुभएको हो। यद्यपि निर्विरोध निर्वाचित भएको घोषणा भने पर्सीको बैठकमा मात्रै हुने संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो।
सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव दर्ताका लागि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्मको समय निर्धारण गरिएको थियो। यो समयमा आज एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नु भएको छ। प्रस्ताव 11:05 दर्ता भएको हो। एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक सदस्यले 22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
प्रधानमन्त्री बालेन्द्र शाहले गण्डकी प्रदेशका सांसदहरूसँग क्षेत्रीय समस्या र समाधानका विषयमा आज छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको उक्त छलफलमा विकास, पूर्वाधार र जनजीविकासँग सम्बन्धित विषयहरू सांसदहरूले उठाएका थिए। छलफलका क्रममा स्याङ्जा क्षेत्र नम्बर 2 का सांसद झविलाल डुम्रेले भौतिक पूर्वाधार, स्वास्थ्य, कृषि, पर्यटन र नदी व्यवस्थापनका समस्या प्रधानमन्त्री समक्ष राख्नु भएको थियो। अन्य सांसदहरूले पनि आफ्ना जिल्लाका अवस्था र चुनौतीबारे जानकारी गराएका थिए। विशेष गरी सिद्धार्थ हाईवेको स्तर उन्नति प्रमुख विषय बनेको थियो। हालसम्म योजना कार्यान्वयनमा ढिलाइ भएको भन्दै सांसदहरूले तत्काल प्रभावकारी काम शुरू गर्न आग्रह गरेका छन्। यसअघि पनि प्रधानमन्त्री शाहले कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका सांसदहरूसँग यस्तै छलफल गरिसक्नु भएको छ। सोही क्रमलाई निरन्तरता दिँदै गण्डकी प्रदेशका सांसदहरूसँग संवाद गरिएको हो।
विदेशमा समस्यामा परेको भन्दै करिब 86,500 नेपालीहरूले उद्धारका लागि नाम दर्ता गराएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म 86,420 जना नेपालीले अनलाइन प्रणाली मार्फत आफ्नो नाम दर्ता गराएका हुन्। मन्त्रालयले आज पत्रकार सम्मेलन मार्फत विदेशमा रहेका नेपालीको समस्या समाधान गर्न 24 घण्टा इमर्जेन्सी कन्ट्रोल रूम सञ्चालनमा राखेको जानकारी दिएको छ। साथै विभिन्न देशमा रहेका नेपाली नियोगहरूमा हटलाइन सेवा र र्यापिड रेस्पोन्स टीम पनि सक्रिय रूपमा परिचालन गरिएको जनाएको छ। यसले समस्यामा परेका नेपालीहरूसँग प्रत्यक्ष सम्पर्क राखेर आवश्यक सहयोग पुर्याउने काम गरिरहेको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार विदेशमा रहेका नेपालीहरूले मुख्यतः उडानको अवस्था, नेपाल फर्किने समय र श्रम स्वीकृति सम्बन्धी जिज्ञासा तथा अन्य व्यक्तिगत समस्याबारे जानकारी माग्ने गरेका छन्। विशेष गरी कुवेतमा रहेका नेपालीहरूले यस्ता विषयमा बढ़ी चासो देखाएको मन्त्रालयको भनाइ छ। यस्तै ट्रान्जिटमा समस्यामा परेका नेपालीहरूको व्यवस्थापन गरिसकिएको समेत उहाँले बताउनुभयो। यसैबीच पश्चिम एसियामा जारी द्वन्द्व चर्किएको कारण विदेशमा मृत्यु भएका नेपालीको शव ल्याउन समस्या देखिएको छ। हाल ओमान, दुबई, कतार, बहराइन लगायत देशमा रहेका 38 जना नेपालीको शव नेपाल ल्याउन बाँकी रहेको छ। उडान अवरोधका कारण ढिलाइ भए पनि प्रक्रिया अगाडि बढाइसकिएको उहाँले जानकारी दिनुभयो।
उद्धारको हिसाबले सूचना प्रविधिको प्रयोग गरी उक्त क्षेत्रमा रहेका नेपालीहरूको विवरण संकलन कार्य अति नै महत्वपूर्ण हुने भएकोले सोका लागि कन्सुलर सेवा विभागबाट जुन अनलाइन दर्ता प्रणाली प्रयोगमा ल्याइएको छ, उक्त प्रणालीमा हालसम्म 86,420 जनाले आफ्नो नाम दर्ता गराउनु भएको छ। हाल फोन गर्ने र म असुरक्षित छु भन्ने खालको समस्या बताउने क्रम क्रमशः कम हुँदै गएको छ। ट्रान्जिटमा समस्यामा परेका नेपालीहरूको हाल व्यवस्थापन भइसकेको अवस्था छ। कुवेतमा ट्रान्जिटमा रहनुभएका 2 जना नेपालीहरूको साउदी भिसा जारी भए तापनि उहाँहरू आफू खुसी कुवेतमै रहनु भएको छ। उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीहरूको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ।
यस्तै मन्त्रालयले सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको भन्दै पश्चिमी एसियाका विभिन्न मुलुकमा हालसम्म 11 जना नेपाली पक्राउ परेको समेत जनाएको छ। पक्राउ पर्नेमा युएईमा 3 जना, साउदी अरेबियामा 4 जना, कतारमा 3 जना र ओमानमा 1 जना रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। सामाजिक सञ्जालमा भ्रमपूर्ण सन्देश फैलाउनेलाई पक्राउ गर्नेदेखि डिपोर्ट गर्ने सम्मका कारवाही हुने ती देशले जनाएको पत्रकार सम्मेलनमा प्रवक्ता पौडेल छेत्रीले बताउनुभयो। वैदेशिक रोजगारीका नाममा ठगी गर्नेहरूको नाम अब विभागको वेबसाइटमा हेर्न सकिने भएको छ। वैदेशिक रोजगार विभागले एकैपटक 346 जना भन्दा बढ़ी व्यक्तिको नाम र विवरण सार्वजनिक गरेको छ। विभागले व्यक्तिगत रूपमा ठगी गर्ने र वैदेशिक रोजगारी सम्बन्धी कसुरमा मुद्दा परेका व्यक्तिहरूको विवरण सार्वजनिक गरेको हो। विभागका अनुसार 2082 फागुन 17 गतेदेखि चैत्र 17 गतेसम्म एक महिनाको अवधिमा दर्ता भएका उजुरीका आधारमा उक्त सूची तयार गरिएको हो। सार्वजनिक गरिएको विवरणमा प्रतिवादीहरूको नाम, ठेगाना र ठगी गरिएको रकम समेत उल्लेख गरिएको छ। विभागले अबदेखि हरेक 3 दिनमा नयाँ मुद्दाहरूको विवरण सार्वजनिक गर्ने योजना पनि बनाएको छ। यसले ठगी नियन्त्रण गर्न र वैदेशिक रोजगारीमा जाने नागरिकलाई सचेत गराउन सहयोग पुग्ने विश्वास गरिएको विभागका महानिर्देशक मीरा आचार्यले बताउनुभयो। चालू आर्थिक वर्षमा 3672 उजुरी परेकामा हालसम्म 431 वटा फर्च्यौट भएको उहाँले बताउनुभयो।
पुस महिनामा 19वटा राहदानी र पीडितको माग दाबी बमोजिम 20,10,000 रकम फिर्ता। माघ महिनामा 7वटा राहदानी र पीडितको माग दाबी बमोजिम 5,48,000 रकम फिर्ता। फागुन महिनामा 6वटा राहदानी र पीडितको माग बमोजिम 5 लाख रकम फिर्ता। साथै चैत महिनाको यो कन्टिन्यू काम भइराखेको छ र हामीले अबदेखि यो महिनाको अन्तिम दिन सूचना सार्वजनिक गरी वेबसाइटमा राख्ने भन्ने व्यवस्था गरेका छौं। यस विभागको राहत उद्धार तथा समन्वय शाखामा यस आर्थिक वर्ष 82-83 मा 730वटा गुनासो तथा उजुरी निवेदन प्राप्त भएकोमा 431वटा समाधान गरी 4 करोड 43 लाख बिगो तथा क्षतिपूर्ति रकम उपलब्ध गराइसकेको छौं पीडितलाई। यस विभागको मुद्दा तथा अनुसन्धान शाखामा यस आब 82-83 मा 3672वटा उजुरी तथा जाहेरी प्राप्त भएकोमा 390वटा मिलापत्र, 308वटा अभियोग दर्ता भएको र मिलापत्रबाट क्षतिपूर्ति रकम रु 3,38,79,350 रकम फिर्ता समेत गराइसकिएको अवस्था रहेको छ।
पेट्रोलियम पदार्थको मूल्य लगातार बढ़िरहँदा सार्वजनिक यातायातको भाडा नबढाइएको भन्दै यातायात व्यवसायी आक्रोशित भएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भाडा नबढाए देशभरका गाडी ठप्प पार्ने घोषणा गरेको छ। महासंघका अनुसार नेपाल आयल निगमले छोटो समयमै 3 पटकसम्म डिजेल र पेट्रोलको मूल्य बढ़ाइसकेको छ, तर त्यस अनुसार सार्वजनिक यातायातको भाडा भने समायोजन नभएकाले व्यवसायीहरू घाटामा सञ्चालन गर्न बाध्य भएका छन्। महासंघले अब पनि सरकारले चासो नदिए देशभर यातायात सेवा बन्द गर्ने चेतावनी दिएको सीआईएनसँग कुरा गर्दै महासंघका कार्यवाहक अध्यक्ष सरोज सिटौलाले बताउनुभयो।
पटक पटक हामीले यो पेट्रोलियम पदार्थको जो मूल्य वृद्धि भइरहँदा हामीले पटक पटक चाहिँ 3 पटक 4 पटक हामीले प्रेस विज्ञप्ति जारी पनि गरेका छौँ। अटोमेटिक देशमा आएको परिस्थिति होइन, अन्तर्राष्ट्रिय क्षेत्रबाटै यो चाहिँ एउटा द्वन्द्वको कारणले आएको ठुलो समस्या हो। यो समस्या पनि हामीले बुझेका छौँ। यहाँ कुनै नेपालमा बनाएको चाहिँ कुनै किसिमको समस्या होइन, अन्तर्राष्ट्रिय क्षेत्रबाटै अटोमेटिक आयो र समस्या भयो। समस्या भइरहँदा आज सार्वजनिक सवारी साधन अत्यन्त ठुलो अन्यायमा पर्यो, समस्यामा पर्यो। तेलको मूल्य जसरी बढेर आयो, भाडा समायोजन गर्ने काम पटक पटक राज्यको पनि हो। राज्यलाई हामीले विभिन्न विकल्पका कुराहरू पनि दिएका छौँ। अब यो गाडीले कसरी धान्ने भने।
सहकारीको रकम हिनामिना गरेको आरोपमा गोर्खा सेभिङ एण्ड क्रेडिट सहकारी संस्था लिमिटेड सहकारीका अध्यक्षसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अध्यक्ष इमान सिंह राई, प्रमुख कार्यकारी अधिकृत लालबहादुर छेत्री, प्रमुख कार्यकारी अधिकृत अविन कुमार राई र पूर्व लेखा सदस्य कर्णबहादुर राई रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका अनुसार सहकारीमा 10,598 बचतकर्ताको 4 अर्ब 5 करोड़ 60 लाख 68 हजार 458 रूपियाँ बचत थियो, तर ऋण र लगानी गरेर 1 अर्ब 49 करोड़ 16 लाख 33 हजार 924 रूपियाँ प्रवाह गरेको देखिएको छ। प्रवाह भएको ऋण समेत कमसल धितो बिना धितो दिइएको खुलेको छ। साझा खबरमा अब खेल खबर। जापानमा हुने 20औं एसियाली खेलकुदको छनौट प्रतियोगिता र विश्व च्याम्पियनसिपमा सहभागी हुन नेपाल क्लाइम्बिङ टोली भोलि चीन जाने भएको छ। दुवै प्रतियोगितामा पुरूषमा तेन्जिङ बर्टिन राई र रोनक उप्रेती तथा महिलामा स्वस्तिका चौधरीले नेपालको चुनौती पेश गर्नेछन्। एसियाली क्लाइम्बिङ च्याम्पियनसिपमा चीनको मिसानमा 8 देखि 12 अप्रेलसम्म हुनेछ। नेपालको वाउन्डर र लिड स्पर्धामा खेल्नेछ।
सुशीला श्रेष्ठ। डडेलधुरामा माटो परीक्षण तथा डिजिटल सोइल म्याप अद्यावधिक कार्यक्रम सुरु।
यो परीक्षण गरिसकेपछि हामीलाई क्षारीयपन, अम्लीयपन कस्तो खालको त्यो त्यहाँ छ, यदि त्यो त्यस्तो भइहाल्यो भने पनि हामीले अब कसरी सुधार गर्ने र कृषि व्यवसायलाई कसरी फस्टाउने भन्ने कुरा पनि हो, हैन।
वैज्ञानिक खेती प्रणालीतर्फ उन्मुख रिपोर्टसँगै विशेष श्रृङ्खला प्रकृति र जीवन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
कृषि ज्ञान केन्द्र डडेलधुरा र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन एकाइ डडेलधुराको आयोजनामा र माटो तथा मल परीक्षण प्रयोगशाला सुन्दरपुर कञ्चनपुरको प्राविधिक सहजीकरणमा सञ्चालन भएको यस कार्यक्रमबाट किसानहरूले आफ्नो खेतबारीको माटो परीक्षण गराउन पाउनेछन्। अजयमेरु गाउँपालिका स्थित सुहाना कृषि फर्मकी सञ्चालक निर्मला एर।
तरकारी व्यवसाय गर्न पनि सुरु गर्दैछु। यसमा चाहिँ अब यो माटो परीक्षण गर्न अति आवश्यक पनि छ। यो परीक्षण गरिसकेपछि हामीलाई क्षारीयपन, अम्लीयपन कस्तो खालको त्यो त्यहाँ छ, यदि त्यो त्यस्तो भइहाल्यो भने पनि हामीले अब कसरी सुधार गर्ने र कृषि व्यवसायलाई कसरी फस्टाउने भन्ने कुरा पनि हो, हैन।
कार्यक्रमबाट लाभान्वित किसानहरू निकै उत्साहित देखिएका छन्। धेरै किसानले पहिलो पटक आफ्नै माटोको अवस्था थाहा पाउँदा खेतीप्रति नयाँ आत्मविश्वास बढेको बताएका छन्। अमरगढी नगरपालिका 9 का किसान ललित बहादुर पालले पनि आफ्नो खेतको माटोको अवस्था थाहा पाउनुभयो।
किसान खेती गर्दा गर्दै 20-22 वर्षसम्म भइसक्यो। अहिलेसम्म माटो परीक्षण भएको थिएन, अहिले भर्खरै हुन लाग्छ। अब त्यसको लागि हामीले सजिलो माटो भयो भने राम्रो हुन्थ्यो। कालो माटोमा आलु फल्दैन भन्छन् भन्न सुनेको छु।
त्यसका आधारमा किसानहरूलाई कुन बाली उपयुक्त हुन्छ र कति मल प्रयोग गर्ने भन्ने स्पष्ट सिफारिस दिइन्छ। यसले आवश्यक खर्च घटाएर उत्पादन बढाउन मद्दत गर्ने एकाइ प्रमुख पीताम्बर बस्नेत बताउनुहुन्छ।
मुख्य रूपमा डडेलधुरामा चाहिँ आलु सुपर जोन, भटमास जोन र डोटी जिल्लाका तरकारी जोन, सुन्तला फलफुल जोन र अदुवा बेसार जोन अन्तर्गत रहेका लगभग 14वटा पालिकाका हाम्रो बालीहरूका चाहिँ पकेट क्षेत्रहरूमा हामीले चाहिँ माटोको नमुना खास गरी जीपीएस लोकेसन सहित प्राविधिकहरूले चाहिँ माटोको नमुना लिनुभएको छ र यसको आधारमा हामीले माटो परीक्षण गर्नेछौँ। र माटो परीक्षण मुख्य रूपमा चाहिँ माटोका मुख्य खाद्यतत्वहरू नाइट्रोजन, फस्फोरस, पोटास अनि माटोको पीएच, माटोमा चाहिँ पराङ्गारी पदार्थ, माटोको टेक्स्चरका बारेमा चाहिँ यो परीक्षणबाट चाहिँ थाहा हुनेछ। र त्यस पश्चात चाहिँ हामीले माटोको अवस्थाका आधारमा यदि माटो अम्लीय माटो छ भने कृषि चुनहरू, यदि माटो क्षारीय छ भने जिप्सन र पराङ्गारी पदार्थ कम भएको अवस्थामा हामीले चाहिँ पराङ्गारी मल, गोठे मल, गडुली मलहरू चाहिँ वितरण गर्ने कार्यक्रम छ।
हाल डडेलधुरा र डोटी जिल्लाका विभिन्न पालिकामा जोन र पकेट क्षेत्र छनौट गरी जीपीएस लोकेशन सहित माटोको नमुना संकलन भइरहेको छ। परीक्षणमा माटोभित्र रहेका मुख्य पोषक तत्वहरू नाइट्रोजन, फस्फोरस, पोटास र प्राङ्गारिक पदार्थको अवस्था विश्लेषण गरिन्छ। परीक्षणको नतिजा नेपाल कृषि अनुसन्धान परिषद नार्क मार्फत डिजिटल प्रणालीमा अद्यावधिक गरिनेछ। त्यसपछि किसानहरूले वेबसाइट मार्फत आफ्नै क्षेत्रको माटोको जानकारी सजिलै हेर्न सक्नेछन्। यसले भविष्यमा सही बाली छनौट गर्न थप सहज बनाउने माटो तथा मल परीक्षण प्रयोगशाला सुन्दरपुर कञ्चनपुरका सहायक माटो विज्ञान अधिकृत हेम न्युरेको भनाइ छ।
माटो चाहिँ अहिले जीपीएस लोकेसनबाट विशेष तरिकाले यहाँभन्दा अगाडि पनि हुन्थ्यो, यो चाहिँ अहिले विशेष तरिकाबाट चाहिँ नमुना सङ्कलन गरेर त्यो डिजिटल सोइल म्यापमा चाहिँ उहाँहरूले चाहिँ इन्ट्री गराएर यस डडेलधुराका जाँचेका किसानहरूले आफ्नो वाडा गाउँ टोलको माटो त्यो वेबसाइट मार्फत हेर्न सक्ने खालको त्यो एउटा ऊ बनाउँदै हुनुहुन्छ।
माटो परीक्षण तथा डिजिटल सोइल म्याप कार्यक्रम किसानका लागि निकै उपयोगी भए पनि समयअनुसार अद्यावधिक हुन सकेको छैन भने क्षेत्रगत हुन नसकेको कतिपय किसानको गुनासो भनेछ। यसलाई सम्बोधन गर्न सके किसानहरूका लागि निकै नै फाइदाजनक हुने कृषि विज्ञहरू बताउँछन्। Tarkaraj Bhatt, CIN radio Amargadhi, Dadeldhura.
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। काली गण्डकीको पानीलाई तिनाउ नदीमा खसालेर सिंचाई र जलविद्युत उत्पादनको लक्ष्य अपुरो।
अब नेपाल सरकारको अब आधिकारिक धारणा आएको त छैन, तर हाम्रो चाहिँ त्यो कार्यक्रम चाहिँ कार्यान्वयन गर्नेमा हाम्रो चाहिँ साथ सहयोग रहँदैन।
संघ प्रदेश र स्थानीय सरकारबीच कुरा नमिल्दा आयोजनाको काम अनिश्चित। विशेष श्रृंखला प्रकृति र जीवन बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झुल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झुल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
प्राकृतिक रूपमा जुन जलचर र थलचर रूपमा पनि रहने जुन जीवजन्तुहरू छ उनीहरूलाई प्रत्यक्ष रूपमा असर पर्छ। त्यस कारणले यो गर्नु हुँदैन नै भन्ने पहिलो कुरा हो।
पाल्पाको रम्बा गाउँपालिकाका मुक्ति नेउपाने काली गण्डकी नदी आफूहरूको जीवनशैली, कृषि र पर्यटनसँग जोडिएको भन्दै नदीको प्राकृतिक बहाव परिवर्तन गर्न नहुने बताउनुहुन्छ। नदी आसपासको पारिस्थितिक प्रणाली तथा स्थानीय अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पार्ने हो कि भन्ने चिन्ता स्थानीयवासीमा छ।
मुक्तिनाथ जानै नपर्ने, यहीँ नुहाउन पाइने, त्यस्तो कालीगण्डकी दिएर त हामीलाई त फाइदै छैन नि।
जलस्रोत तथा सिंचाई विभागले सञ्चालनमा ल्याउन खोजेको कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाका लागि 2078 साल असार 12 मा बुटोलमा आयोजना कार्यालय स्थापना भयो। त्यसपछि मुक्ति र तुलसी मात्र होइन, कालीगण्डकी र तिनाउ नदी आसपासमा विरोध झन चर्कियो। पाल्पाका 10 स्थानीय तहका जनप्रतिनिधि अहिले पनि असन्तुष्ट छन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा।
एक ठाउँको चाहिँ विकास गर्दै गर्दा अर्को ठाउँलाई चाहिँ त्योभन्दा ठूलो असर पर्छ भने यसलाई चाहिँ राज्यले गम्भीरताको पूर्वक लिनुपर्छ भन्ने चाहिँ हाम्रो गम्भीर आपत्ति पनि चाहिँ हामीले जनाएका छौँ।
सिद्धार्थ राजमार्गको रामदी पुल भन्दा करिब 2.5 किलोमिटर तलबाट बाँध बाँधी 27 र 7 किलोमिटर लामो दुई चरणको सुरुङबाट अधिकतम 82 घनमिटर प्रति सेकेन्ड पानी तिनाउ नदीमा लैजाने आयोजनाको भनाइ छ। यसरी पानी पथान्तरण गर्दा दुई स्थानमा गरी 126 मेगावाट विद्युत उत्पादन, 1,07,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सुविधा पुग्नेछ। रामपुरकै सामाजिक अगुवा राजेन्द्र अर्याल।
कालीगण्डकी भन्नाले हाम्रो सबभन्दा ठुलो भविष्यको सम्पदा पनि हो। पाल्पा क्षेत्र नम्बर 1 मा एउटा विकासको सम्भावना भने कालीगण्डकी पनि हो।
करिब 138 अर्ब रुपियाँ लागत अनुमान गरिएको यो आयोजनाले भने कालीगण्डकी नदीमा हाल प्रवाह भइरहेको पानी मध्ये सुक्खायाममा 10 घनमिटर प्रति सेकेन्ड नदीको पारिस्थितिकीय चक्र कायम राख्न र 10 घनमिटर प्रति सेकेन्ड अन्य उपयोगका लागि गरी 20 घनमिटर प्रति सेकेन्ड कालीगण्डकीमै छाडिने दावी गर्दै आएको छ। यसो हुँदा अधिकतम 82 घनमिटर प्रति सेकेन्ड पानी पथान्तरण गरिनेछ। वर्षायाममा करिब 1270 घनमिटर प्रति सेकेन्डसम्म पानी कालीगण्डकीको तल्लो तटीय क्षेत्रमा हुनेछ। पाल्पाबाट निर्वाचित सांसद सन्दीप राणा सरोकारवालाको माग र आयोजना सञ्चालनका लागि समन्वय गर्ने बताउनुहुन्छ।
कालीगण्डकीको सभ्यतासँग धेरै कुराहरू चाहिँ जोडिएको छ। यहाँको पुराणमा उल्लेख भएको छ, वैदिक ग्रन्थहरूमा उल्लेख भएका छन्। त्यसै कारणले यो आफैमा चाहिँ धार्मिक र सांस्कृतिक र ऐतिहासिक रूपले भरिएको ठाउँ हो।
आयोजनाको विरुद्धमा 2078 असारमा सर्वोच्चमा परेको मुद्दामा 3 वर्षपछि सुनवाई गर्दै रिट खारेज भएको थियो। असन्तुष्टिहरूको बारेमा वातावरणीय प्रभाव प्रतिवेदन तयार पार्दा सम्बोधन हुने र आयोजनाको प्रारम्भिक काम नै रोक्ने नमिल्ने सर्वोच्चले भनेको थियो। अहिले पनि आवश्यक कागजात तयारीको काम भइरहेको बताउँदै आयोजनाका प्रमुख नवीन चन्द्र अधिकारी।
तयारीहरू चाहिँ भइरहेछ, तर ठ्याक्कै कामै चाहिँ सुरु भएको छैन। इआइए को लागि डिटेल स्टडीको लागि पनि त तपाईँको कन्सल्टेन्ट हायर गर्नलाई प्रोक्युमेन्ट गर्नुपर्छ नि, त्योभन्दा अगाडिको त्यो प्रोक्युमेन्ट डकुमेन्टहरू चाहिँ प्रिपरेसन गरिरहेछौँ हामी भर्खर। यो आर्थिक वर्षभित्र त खासै सुरु हुँदैन होला, अर्को वर्षदेखि अब सरकारको प्रायोरिटीमा पर्यो भने चाहिँ इआइए चाहिँ सुरु हुन्छ।
नेपालको संविधान 2072 ले जलस्रोत संरक्षण, नीति निर्माण, ठूला विद्युत, सिंचाई र अन्तर प्रादेशिक परियोजनाको नीति निर्माणको अधिकार संघलाई छ भने प्रदेशले आफ्नो क्षेत्रमा जलस्रोत, नदी, वन, विद्युत, सिंचाई र खानेपानीको व्यवस्थापन तथा मध्यम स्तरीय पूर्वाधार बनाउन सक्ने भनिएको छ। स्थानीय तहलाई वातावरण संरक्षण, जैविक विविधता, साना जलविद्युत, खानेपानी, सिंचाई र जलाधार संरक्षणको अधिकार छ। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाको बारेमा भएका विवाद समाधान गरेर भए पनि अघि बढ्नुपर्ने बताउँदै लुम्बिनी प्रदेश योजना आयोगका अध्यक्ष तथा मुख्यमन्त्री चेतनारायण आचार्य।
यो योजना अगाडि बढाउनु जरुरी छ। पानी भनेको जति सको, जति उपयोग गर्न सको त्यति मुलुकको निम्ति त्यो फाइदा हुने विषय हो र त्यसबाट बिजुली निकाल्न सकिन्छ। रूपन्देही, नवलपरासी र कपिलवस्तुको निम्ति सिँचाइ गर्न सकिने हुँदा उत्पादनमा पनि वृद्धि गर्न सकिन्छ।
नेपालको सिंचाई गुरु योजना, जलस्रोत रणनीति एवं राष्ट्रिय जल आयोजना जलस्रोत तथा सिंचाईको विकास गर्न अन्तर जलाधार जल स्थानान्तरण आयोजनाको परिकल्पना गरेको छ। अद्यावधिक गरिएको सिंचाई गुरु योजना सन् 2019 ले कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनालाई नेपालमा जलस्रोत तथा सिंचाईको विकास गर्न कार्यान्वयनको लागि प्रस्ताव पनि गरेको छ। तर गण्डकी प्रदेश यो आयोजना सञ्चालन गर्न नदिने अडानमा कायम छ। गण्डकी प्रदेश सरकारका प्रवक्ता आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ।
त्यो योजना बनाउनुहुन्न, किनभने त्यसले हाम्रो संस्कृति चाहिँ तपाईँको चाहिँ विस्थापन हुन्छ। हाम्रो मूल गरेर त्यो संस्कृति चाहिँ हाम्रो धार्मिक पर्यटनसँग जोडिएको कुरा छ नि। अब नेपाल सरकारको अब आधिकारिक धारणा आएको त छैन, तर हाम्रो चाहिँ त्यो कार्यक्रम चाहिँ कार्यान्वयन गर्नेमा हाम्रो चाहिँ साथ सहयोग आउँदैन।
काली गण्डकी तिनाउ डाइभर्सन परियोजना माथिल्लो तल्लो भागका समुदायदेखि स्थानीय र प्रदेशसम्म विभिन्न सरोकारवालाहरू बीच राम्रो समन्वय नहुँदा विवादका विषयहरू साँगुरो हुन सकेका छैनन्। यसका लागि प्रदेश र स्थानीय तहहरूसँग समन्वय र सहकार्य गर्दै नयाँ बनेको संघीय सरकारले आयोजना निर्माणका बारेमा निर्णय लिन पनि कम चुनौती भने देखिँदैन। भुवन रायमाझी, CIN, रेडियो मुक्तिनाथ, पाल्पा।
कालीगण्डकी तिनाउ बहुद्देश्यीय डाइभर्सन आयोजना बारेमा विवाद समाधानका लागि मध्यस्थताको भूमिका खेल्न र सुझाव दिन क्षेत्राधिकार सहित राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। तर अहिलेसम्म यो विषयमा सुझाव मागिएको छैन। आयोगले मध्यस्थताको लागि गर्न सक्ने काम र सरोकारवालाको भूमिकाको बारेमा साथी लील प्रकाश चन्दले आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङसँग कुराकानी गर्नुभएको छ।
विवादको लागि त अब हामीले विवाद चाहिँ यहाँ समस्या समाधान गर्नलाई सहजीकरण गर्ने भन्ने कुरा हो। एउटा प्राकृतिक स्रोत उपयोग परिचालनमा केही सरकार र स्थानीयको बीच अथवा सरकार सरकारहरूको बीचमा केही विवादहरू सिर्जना भएको खण्डमा सहजीकरण गर्ने भन्ने हो हाम्रो काम चाहिँ, होइन।
विवाद भयो, गाह्रो भयो, के गर्ने होला भन्ने खालको त्यो परामर्श कतिको मागिएको छ दुइटै प्रदेशबाट?
हामीसँग सम्पर्क गरेका छैन कसैले पनि।
सोधिदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन आयोगलाई?
आवश्यक नि, सोध्नु पर्यो नि। हामी हो नि तिनीहरूको लागि सहजीकरण गर्ने युनिट त आयोग।
कुनै जानकारी अथवा केही परामर्शको लागि माग भयो भने के गर्छ आयोगले?
आयोगले अध्ययन अनुसन्धानको लागि हामी सहजीकरण गर्छौँ। मिलन बिन्दु त संविधानको धारा 251 को झले प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी विषयमा सङ्घ प्रदेश र प्रदेश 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 र स्थानीय तह तथा स्थानीय तहहरू बीच उठ्न सक्ने सम्भावित विवादको विषयमा अध्ययन अनुसन्धान गरी त्यसको निवारण गर्न समन्वयात्मक रूपमा काम गर्न सुझाव दिने भन्ने हाम्रो सुझावको पाटो मात्रै छ क्या आयोगलाई। मेरो पर्सनल हिसाबले गर्ने हो भने अब दुईटै पक्षले मिलेर चाहिँ त्यो कार्यक्रम गर्नुपर्छ भन्ने मेरो सुझाव हो। नदीको उपयोग कति 6-7 किसिमको उपयोग गर्न सकिन्छ। पहिलो उपयोग खानेपानी हो, दोस्रो उपयोग सिँचाइमा हो, तेस्रो उपयोग उद्योगहरू बनाउने हाइड्रो पावर हो एउटा, अनि अर्को त्यसो मनोरञ्जन हो, यातायात हो, होइन, जलविद्युतहरू हो। वातावरण हिसाबले EIA को सुझावहरू सम्बोधन गर्न सकिन्छ, त्यसले केही न केही सहयोग गर्ला प्रभाव न्यूनीकरण गर्नको लागि। तर नदीहरू उपयोग गर्नै पर्छ। जलविद्युत उपयोग गर्ने हो भने जम्मा 144 मेगावाट उत्पादन भएर अहिले एउटा दुईटा प्रस्तावितहरू छ, उपयोग गर्नु पर्यो, गर्न सकेको छैन। त्यो उपयोग गर्नको लागि चाहिँ दुईटा प्रदेशहरू स्थानीय पालिकाहरू मिलेर यसलाई चाहिँ उपयोगमा लाउनुपर्छ भन्ने मेरो पर्सनल मेरो चाहिँ भनाइ हो। उपयोग गर्नको लागि त पहिला लानै दिन्न भन्न त पाइएन नि।
यसमा अब संवादको समन्वय गर्ने भनेको सङ्घ सरकारले हो कि अथवा कसको कस्तो भूमिका हुन्छ?
सरकारवाला त सङ्घ नै होला नि,
त्यो मन्त्रीले गर्ने हो कि प्रधानमन्त्रीले गर्दा राम्रो देखिने हो कि कस्तो हो?
अब सम्बन्धित मन्त्रालयले गर्ने होला।
प्रदेश सरकार र स्थानीय सरकारले देखाउनु पर्ने लचकता कस्तो हो?
उनीहरूको प्रभाव न्यूनीकरण गर्दाखेरि लाग्ने जुन खालको प्रभावले पार्ने जुन प्रभाव छ त्यसलाई क्षतिपूर्ति दिएर त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने पाटोमा चाहिँ उहाँहरू लाग्नुपर्छ।
प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोल प्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ पर्सि आइतबार लिने तय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गण्डकी प्रदेशका सांसदहरूसँग क्षेत्रीय समस्या र समाधानको विषयमा छलफल गर्नुभएको छ। विदेशमा समस्यामा परेका भन्दै करिब 86,500 नेपालीहरूले उद्धारका लागि नाम दर्ता गराएका छन्। वैदेशिक रोजगारीका नाममा ठगी गर्नेहरूको नाम र अब विभागको वेबसाइटमा हेर्न सकिने भएको छ। पेट्रोलियम पदार्थको मूल्य लगातार बढ़िरहँदा सार्वजनिक यातायातको भाडा पनि बढाउनु पर्ने यातायात व्यवसायीले माग गरेका छन्। दक्षिण पूर्वी एसियाली देश म्यानमारमा पूर्व जुन्ता प्रमुख तथा सेना प्रमुख मिन आङ हलायाङ नयाँ राष्ट्रपति बन्नु भएको छ। र जापानमा हुने 20औं एसियाली खेलकुदको छनौट प्रतियोगिता तथा विश्व च्याम्पियनसिपमा सहभागी हुन नेपाली क्लाइम्बिङ टोली भोलि चीन जाने भएको छ।
हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। भोलि चैत 21 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।